नमस्कार सम्पूर्ण राष्ट्रभक्ति देशप्रेमी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जेन्सी युवाहरूलाई सल्युट गर्न चाहन्छु। जुन अहिले भदौ 25 गते 2082 साल सेप्टेम्बर 10 2025, अहिले चाहिँ बिहानको 2:47 बजिसकेको रहेछ। रातैभरि सुत्छु भन्यो, झलस्स यही सम्झना आउँछ, अब आउने सरकार कस्तो होला, फेरि पहिलाकै भ्रष्ट सरकार जस्तै भ्रष्ट भइदियो भने जेन्सीहरूले गरेको आन्दोलन खेर जाला कि भन्ने एउटा जुन मनमा खुल्दुली लागिरहेको कारणले किन आफ्नो मनमा मात्रै सीमित राख्ने, बरु भिडियो बनाएर नेपाली जनतामाझ आफ्नो मनका कुराहरू भावनाहरू सेयर गरौँ कि भन्ने एउटा हेतुले चाहिँ मैले सानो भिडियो बनाउन लागेको छु। सकभर म छोटो भिडियो बनाउँछु। जस्तो कि अब म चाहिँ के भन्छु भने अब आउने नयाँ सरकार एकदम स्थिर सरकार होस्, यस्तो संविधान बनोस् कि जुन एकचोटि चुनाव गरिसकेपछि 5 वर्षसम्म स्थिर सरकार कायम होस्, यस्तो किसिमको संविधानको निर्माण होस् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था होस्, त्यही कामना गर्न चाहन्छु म। र अर्को कुरा, हाम्रो देश कदापि गरिब देश होइन। म भन्छु हाम्रो देश नेपाल एउटा प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। एक केजीकै तपाईँको 18 देखि 20 करोड अमेरिकी डलर पाउने युरेनियम भएको देश, न्यानो चिप्स र माइक्रो चिप्सहरू बनाउने धातु पाउने, ग्यालियम भन्ने धातु पाउने हाम्रो देश, प्रत्येक 50 मिटरको फरकमा फरक फरक किसिमको हावापानी पाउने देश। त्यसको मतलब संसारमै पाउने हावापानी हाम्रै नेपालभित्र पाइन्छ। त्यसको अर्थ हो संसारमै फल्ने अन्नबाली र फलफुलहरू हाम्रो एकमात्र नेपालभित्र फल्छ। अनि हामी यत्र चाहिँ अब 80,000 मेगावाट सजिलैसँग विद्युत उत्पादन गर्न सक्ने क्षमताको खोलानाला भएको देश। हामी कदापि गरिब होइन, हामी धनी हो। यसलाई परिचालन गर्ने, सही सही नेतृत्व गर्ने नेताको मात्रै खाँचो भएको हो हाम्रो देशमा। त्यही पानीबाट हामीले मिनरल वाटर बनाएर बेच्न सकिन्छन्, त्यही पानीबाट हामीले हाइड्रोजन ग्यास उत्पादन गरेर जुन वर्षको चाहिँ तपाईँको खर्बौँको तेल आयात गरेर गाडी चलाउनुभन्दा, डिजेल पेट्रोल गाडी चलाउनुभन्दा हाइड्रोजनबाट हामी गाडी चलाउन सक्छौँ। त्यति चाहिँ अब स्वच्छ पानी छ हाम्रो, ग्रिन हाइड्रोजन उत्पादन गर्ने क्षमता भएको देश। त्यस्तै किसिमको चाहिँ जडीबुटीको खनी भएको देश, सञ्जीवनी बुट्टीसहित भएको हाम्रो देश भनेपछि अब खनी खनीले भरेको, जडीबुटीले भरेको, प्राकृतिक स्रोत साधनले भरेको 125देखि 26वटा त सांस्कृतिक कला भाषाभाषी भएको देश, पर्यटनै पर्यटन भित्राएर डलरै डलर कमाउन सक्ने हाम्रो देश कसरी गरिब हुन सक्छ? कदापि हाम्रो देश गरिब होइन, संसारकै धनी हो हाम्रो देश। हाम्रो देशलाई सही तरिकाले परिचालन गर्ने नेताको खाँचो छ। त्यस्तो किसिमको नेता अब आउने सरकारमा त्यस्तै किसिमका भिजन भएको नेताहरू आउनेछ र जुन अब अमेरिका, अस्ट्रेलिया, युरोपतिर छरेर बसेका युवाहरूलाई पनि हाम्रै देशमा फिर्ता ल्याउनु सक्नेछ। र हामी युरोप अमेरिका होइन, युरोप अमेरिकामा भएका त्यहाँका युवा पुस्तालाई, विदेशीहरूलाई नेपालमा रोजगारी दिन सक्ने क्षमता भएको देश बनोस् र बन्छ पनि। त्यति धेरै प्राकृतिक स्रोत साधनहरूलाई परिचालन गरिसकेपछि हाम्रो देश स्वर्गको टुक्रा जस्तो बन्नेछ र हाम्रा भावी सन्ततिले विश्वमा सगरमाथा भन्दा नि अर्को शिर ठाडो गरेर हामी नेपाली हो भनेर गर्वले चाहिँ गदगद फुल्न सक्नेछ। र यस्तो किसिमको सरकार बनोस्, नेपालमा भएको प्राकृतिक स्रोत साधनको परिचालन गर्न सक्ने खुबी भएको एकदम राम्रो भिजन भएको नेताहरू आओस् भन्ने चाहिँ चाहना मेरो छ र सम्पूर्ण नेपाली जनताको पनि यही चाहना होला। र हाम्रो देशमा खुला बोर्डर छ, त्यो खुला बोर्डरलाई सिल गरेर आफ्नो प्राकृतिक स्रोत साधनलाई संरक्षण गरेर जुन खेर गइरहेका प्राकृतिक स्रोत साधनलाई डलरमा परिणत गरेर हाम्रो देश शक्ति सम्पन्नशाली राष्ट्र र कसैको अगाडि पनि नझुक्ने, जुन अब अङ्ग्रेज युद्धमा विजेता गोर्खालीहरूको देश भनेर चाहिँ फेरि एकचोटि विश्वलाई थर्काउन सक्ने शक्तिशाली राष्ट्र बन्नु सक्ने स्रोत साधन भएको देश अब एक दिन अवश्य त्यो देख्न पाइन्छ। र युवा शक्तिले र हामी जस्ता सर्वसाधारण जनताले पनि म नेपाली हो भनेर विश्व भ्रमण जानु पाउनेछ भन्ने गर्व गर्न पाओस् भन्ने एउटा कल्पना गरेको छु। यो सपना मात्रै होइन, कल्पना मात्रै होइन, यथार्थ विपनामा पनि नेपाल त्यस्तै हुनेछ। त्यस्तै किसिमको नेताहरू चाहिँ नेपालमा जन्मिसकेका छ र यिनीहरूले नेतृत्व गर्नेछ। जस्तै कि डाक्टर सन्तुत रोहित, महावीर पुन, बालेन हर्क, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्ति र एकदम एक्टिभ ट्यालेन्ट जेन्सी जेनेरेसनका युवाहरूको एउटा कम्पोजिसनबाट असल शासन कायम हुने सरकार निर्माण हुनेछ भन्ने आशा गर्दै बस्दाखेरि त्यही कल्पना गरेर बस्दा बस्दै आज छर्लङ्गै रातै कटिसक्यो। अब त्यही कुखुरा भाले कराइसक्यो। जे होस्, एकातिर आफ्ना एकदम कलिला मुना भाइहरू गुमाउनु पर्दाको पीडा छुट्टै छ र जेन्सीको आन्दोलन सफल भएर अब यो भ्रष्टाचारीहरूलाई लखट्न सफल भएकोमा खुसी पनि लागेको छ र जेन्सीको आन्दोलनमा अर्को डुप्लिकेट जेन्सीहरू घुसपेट गरेर लुटपाट मचाउन नि सकिन्छ, अराजकता फैलाउन सकिन्छ। अब जेन्सीको उद्देश्य के हो? हाम्रो उद्देश्य, जेन्सीको उद्देश्य प्राप्त भइसकेको छ। जेन्सीका लिडरहरूले विज्ञप्ति निकालेर चाहिँ हाम्रो उद्देश्य यो हो भनेर एकदम तत्काल विज्ञप्ति निकालेर जुन लुटपाट र तोडफोडबाट चाहिँ अराजकताबाट जेन्सीको बदनाम हुनुबाट जोगाउन लागि छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ विज्ञप्ति निकाल्नु आवश्यक देखिएकोले मैले यो भिडियो बनाएको छु र तपाईँहरूले अवश्य पनि यस्तो किसिमका चाहिँ के अरे विज्ञप्ति निकाल्नु हुनेछ भन्ने पूर्ण आशा गर्दै बिदा हुन्छु। जय जेन्सी।